सबैलाई नमस्ते। एउटा यो बरफको जो बादल बनेर आउँदैछ त्यसको बारेमा म सर्टमा भन्न चाहन्छु। हजुरहरूले मलाई अलिकति समय दिनुहोला। जो बरफबाट माथिबाट जो पहाडबाट झरेर आउँदैछ एउटा बरफको बादल या पाउडर जस्तो, त्यो हो ड्राई स्नो एभलान्स, यानि कि सुक्खा सानो सानो बरफ चाहिँ हावामा मिलेर चाहिँ आइरहेको बरफको एउटा पहिरो हो। यो पहिरोले चाहिँ हामीलाई अगर उसको बिचमा हामी आयो भने हाम्रो सास रुक्नुबाट बन्द गरेर चाहिँ हामीलाई दम घोटेर मारिदिन्छ भनेर भन्छ। अब यसबाट चाहिँ हामी कसरी बस्ने, त्यो बस्ने केही उपायहरू हजुरलाई बताउँछु। तपाईँहरूले देख्नु हुँदैछ कोही मान्छे भागेर जानु हुँदैछ, कोही मान्छे त्यहीँ नै खडा छ। भागेर जानेहरू चाहिँ बिचरा के हो, म्याक्सिममलाई त्यसको बारेमा उहाँहरूलाई नलेज छैन। जो त्यहाँ उभिएर बस्नुभएको छ उहाँहरूलाई त्यसको बारेमा नलेज छ, यो धेरै टाढा छ, टाढाबाट आएपछि त्यसको फोर्स यहाँ आउँदा आउँदै त्यो के हो, त्यसको फोर्स खतम हुन्छ र हामीलाई सिर्फ अलिकति त्यसको बादलमा जो अलिअलि हावामा भएको बरफ मात्रै हामीमा आउँछ भनेर उनीहरूलाई थाहा छ। थाहा नहुनेहरू भाग्नुभयो। अब जब पनि यसरी पहाडमा तपाईँ हिमाल चढ्नु जानु हुँदाखेरि कोही पनि मान्छेले त्यो बरफको सामने आउँदै गरेको बरफको बादलको सामने या एभलान्सको सामने तपाईँले मुख गरेर नबस्नु होला। तपाईँ पछाडि फर्किनु भएर आफ्नो एउटा टाउकोमा टोपी लाउने छ भने मुखसम्म पुरा ढाक्ने, आँखाहरू कानहरू ढाक्ने। अगर छैन भने तपाईँले फेरि आफ्नो एउटा हात पछाडि फर्केर एउटा हात एयर पकेट जस्तो बनाउने, पकेट बनाउने, त्यसको बादमा आफ्नो नाक र मुख ढाक्ने, आँखा बन्द गर्ने, अनि त्यसको बादमा तपाईँले त्यहाँभित्र मजाले सानो पोजिसन बनेर तपाईँ एउटा सेफ्टी जग्गामा बस्न सक्नुहुन्छ। यो सेफ्टीको लागि हो। अगर कोही साथीहरू त्यस्तो अत्तालेर कुद्दैछ भने त्यसलाई कहीँ एउटा सेफ जग्गामा चाहिँ राख्नुपर्छ, नत्र त्यसको विन्ड ब्लास्ट हुन्छ। एउटा विन्ड एकदम यो 120 किलोमिटर पर आवरको स्पिडले आउँछ त त्यति बेला तपाईँलाई उडाएर लान सक्ने पनि हुन्छ, उडाएर पनि लान सकिन्छ। या तपाईँको जति पनि क्याम्पहरू छ, तपाईँको माउन्टेन इक्विपमेन्टहरू छ जो इम्पोर्टेन्ट, या कोही एउटा टेक्नोलोजीहरू हुन्छ, मतलब तपाईँको कोही इम्पोर्टेन्ट इक्विपमेन्टहरू हुन्छ, त्योहरू उडाएर लग्यो भने भोलिको दिनमा तपाईँको एउटा सानो सानो माचिस एउटा नहुँदा पनि तपाईँ एभरेस्टबाट कति मान्छे फर्केर आएको छ आगो एउटा नहुँदाखेरि, भनेपछि कति इम्पोर्टेन्ट इक्विपमेन्टहरू हुन्छ, त्यो इक्विपमेन्ट तपाईँकोमा छैन भने तपाईँलाई गाह्रो हुन्छ। आजको लागि thank you, नमस्ते।